एउटा हातले लास बोकेको छु, एउटा हातले हतियार, अनि फायर गरेको छ, ब्याग भइरहेछ। अब त्यो लास पनि फाल्नु भएन हेर्नुहोस्।
साथीको लास।
साथीको लास, हाम्रै साथीको, दुईजना साथी मरिसके हेर्नुहोस्। त्यहाँ त कस्तो समर भयो भने तपाईँको अब हामी जस्तै यस्तै पड्काइराखेको हतियार तलबाट आएर यसरी समातेर तान्ने त्यस्तो समेत त्यति नजिकसम्म पऱ्यो हेर्नुहोस्।
ओहो,
त्यही खाएर लड्नुभयो। अब बिहान हेर्छ भन्दा त्यो तलाउमा त रगत मात्रै रहेछ हेर्नुहोस्, त्यो लासहरूको खुनहरू बगेर पुरै रातो तलाउ रहेछ पुरै हेर्नुहोस् है। बिहान पो थाहा भयो हामीलाई, अब रातिमा त देखिएन त्यो रगत हो कि पानी हो भन्ने। अहिले त्यहाँबाट हेलिकप्टरले माथिबाट आयो हेर्नुहोस्, धेरै माथिबाट हाम्रो ठ्याक्क टार्गेट हामीले देखायौँ, हामीले यही एरियामा छौँ भनेर उहाँबाट फालिदियो गोली। फाल्न त फाल्यो, त्यो गोली चाहिँ हाम्रोभन्दा लगभग 1 किलोमिटर तल खोलामा खस्यो, त्यो पायो माओवादीले हेर्नुहोस्। एकजना महिला हेर्नुहोस्, त्यो बारुद बोकेको महिला, त्यहाँबाट लगभग 18-19 वर्षको यङ महिला थिए। त्यही गोली लागेछ त्यो बारुदमा, त्यो बारुद झोलै जलेछ कि पुरै आगो बलेपछि एकापट्टिको यो छातीको पुरै पुरै कालो भएको जिउँदै हेर्नुहोस्,
जिउडै।
जिउँदै थियो। त्यसलाई पछि त्यो डाँडामा हामीले कभर गरेर एउटा खुकुरी थियो हातमा, त्यो खुकुरीले खनेर मैले 10 मिनटमा आफू छिर्ने जस्तो लुक्न मिल्ने खाल्टो खनेर त्यो बङ्कर जस्तो बनाएर बसेँ हेर्नु ठाउँ लिएर।
हजुर, बङ्कर
सबै साथी टोली पठाउने बेलामा त्यो डाँडामा फेरि माओवादीले पहिल्यै क्याप्चर गरिसकेको रहेछ हेर्नुहोस्।
जुन डाँडा तपाईँहरू जान खोज्दै हुनुहुन्थ्यो
त्यता पनि जान खोजेको थियौँ, त्यो डाँडामा पहिले उनीहरूले कभर गरेर बसिसकेका रहेछ हेर्नु 10-15 जना। त्यो डाँडामा पुगिसकेपछि दोहोरो फेरि उहीँ पऱ्यो हेर्नुहोस् तिनीहरूको।
माथिबाट फेरि
त्यो त्यहाँबाट फेरि फायर सुरु हेर्नुहोस् उताबाट, त्यो गोली भेटाइसकेपछि झन् अति फायर आउनु लाग्यो हेर्नुहोस्, अब आइहाल्छ क्याप्चर गर्छ कि जस्तो चाहिँ अवस्थामा फायर आयो हेर्नुहोस्। हामीलाई गोली पड्काउँदाखेरि मेरो यो हेर्नुहोस् यत्रो भएको थियो सुन्निएर, मैले लगभग 766 राउन्ड मैले फायर गरेको, एकदम धेरै गोली फायर गरेको मेरो
766 राउन्ड एक्लैले
मैले मात्रै एक्लैले एकजनाले मेरो कपडा च्यातेर बाँधिएँ त्यसलाई। त्यति गर्दा पनि रोकिनँ। अब त्यो त गोली लागेको त भइगयो, ठुलो थियो घाउ, उता अगाडि त सानो थियो, पछाडितिर बङ्गै घाउ थियो कि पुरै, त्यो पुरै यत्रो घाउ छ, पुरै रगत छुरछुर छुरछुर गइरहेको थियो। मैले त्यो पुरै मेरो कपडा च्यातेर यसरी बाँधिदिएँ।
बलियो हुनुहुन्थ्यो चाहिँ। सर, यहाँलाई टप नेपाल टिममा स्वागत छ।
धन्यवाद
हजुर, अहिले पछिल्लो समय दिनहरू कसरी बिताइराख्नु भएको छ?
सर। यस्तै व्यवसाय गर्ने, अब चाहिँ रिटायर लाइफपछि अब यस्तै सुखमय जिन्दगीमा बिताइरहेको छु, आनन्दले बसिरहेको छ।
घर परिवारसँगै बसिराख्नु भएको छ।
हजुर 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 हजुर
तपाईँ तत्कालीन नेकपा माओवादीले मुलुकमा सशस्त्र सङ्घर्ष गर्दै गर्दाखेरिको एकजना युनिफाइड कमान्डोको एकजना सदस्य हुनुहुन्छ है?
हजुर हजुर हजुर
हजुर, त्यति बेलामा हामीले सुनेअनुसार तपाईँ रोल्पाको एउटा कोर्चाबाङ भन्ने ठाउँको भिडन्तमा चाहिँ पर्नु भएको थियो।
हजुर हजुर। खोर्चाबाङको लडाइँमा चाहिँ हामी रोल्पा यो लिबाङमा नयाँ गोरखगढमा हामी एट्याच भएर बसेका थियौँ, युनिफाइड कमान्ड भएर।
हजुर हजुर
त्यति बेलामा हामीले लगभग यस्तै गस्ती, लङ गस्ती, एलआरपी भन्छ हामीले, अलि लङ टाढासम्म जाने गस्तीलाई, त्यो एलआरपी जाने क्रममा हामी चाहिँ यता लिबाङबाट चाहिँ जाँदै थियौँ।
हजुर हजुर हजुर,
जाँदाखेरि लगभग तल बाटोमा एकदम राम्रा कुन्यु चोला लगाएका केटीहरूले सुन्तला, नास्पाती, स्याउ, त्यति बेला स्याउको सिजन, स्याउ र नास्पाती डोका डोकामा लिएर उनीहरूले बेचिरहेको थियो हामीहरूलाई है।
स्याउ स्याउ, हजुर,
अब त्यो माओवादीकै टोली रहेछ, पछि थाहा भयो हामीलाई हेर्नुहोस् है, कतिजना रहेछन्, गर्ने के के हतियार रहेछन् भनेर बुझ्नलाई तिनीहरूले हाम्रो स्याउहरू डोका, हजुर बाटोमा डोकामा स्याउहरू राखेर हामीलाई बेच्या जस्तो गर्ने, अलिअलि बेच्ने पनि दिने पनि, त्यस्तै गरेर उहाँहरूले चाहिँ हाम्रो चाहिँ सबै कुन कुन हतियार ल्याएछन्, कतिजना छन् भनेर त्यहाँहरूले गन्ती गरेर त्यसरी चाहिँ उहाँहरू चाहिँ सुराकीको रूपमा, इन्टको रूपमा त्यहाँ आउनुभएको रहेछ।
ए हजुर, ओहो, बाटोमा बाटोमा सुराकी।
त्यो हामीलाई लगभग अलिअलि त अनुमान त थियो, भए पनि अब डोको लिएर आएको छ, हतियार छैन के अरे ठिकै छ भन्ने हिसाबले हामी त्यस्तै त्यो नास्पतिहरू खाँदै गयौँ हामी माथितिर।
ए के महिनातिरको कुरो हो सर यो? नास्पति भनेपछि असार साउन, असार भदौतिरको।
यो नास्पति असार साउनतिर, यो भदौतिरको, ल साउन भदौ, साउनको महिनाको कुरो हो यो।
ए हजुर हजुर
हजुर साउनको महिनाको कुरो हेर्नुहोस्, 60 साल साउनतिरको कुरो हो यो।
हजुर हजुर
अनि त्यहाँ माथि त्यहाँ खाँदै गयौँ, माथि उक्लिएर एउटा यस्तो डाँडाको यस्तो चिरो परेको छ, त्यहाँ भलिबल खेल्ने एउटा अलि सम्म ठाउँ पनि छ कि त्यहाँ।
हजुर हजुर
अब चाहिँ हामी त्यति बेला एलआरपी लङ यस्तो उसमा जाँदाखेरि खाना खाने टाइम भनेको हाम्रो दिउँसो 1-2 बजेको दिनमा एकपटक मात्रै खाना खाने हामी, एकपटक मात्रै खाना।
हजुर, दिनमा एकपटक फौजीहरूले।
त्यस्तो लङ एलआरपी हिँडेको बेलामा अरू अघि पछि ड्राई फ्रुटहरू खाएर टाइम पास गर्ने।
हजुर। गर्ने एकपटक मात्र।
मेन खाना चाहिँ हामी चाहिँ एकपटक मात्रै दिउँसो 1-2 बजेतिर 12-1 बजेदेखि 2 बजेको बिचमा त्यसरी खाने गरिन्थ्यो।
हजुर हजुर हजुर
त्यही क्रममा ठ्याक्क हाम्रो त्यो डाँडामा पुग्ने बेलामा हाम्रो खाना खाने टाइम भएको थियो कि ल हाम्रो खाना खाने अब यहीँ भयो, ल भारीसारी यता राख्ने, अब ल ड्युटी बस्ने, बाहिर ड्युटी बस्ने, अब कसैले अब मासु खाने भएपछि भालेसाले गाउँबाट खोजेर ल्याउनु पऱ्यो भनेर साथीहरू कोही भाले खोज्न गाउँतिर जानुभयो।
हजुर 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 हजुर।
हामीहरू झोला राखेर त्यही हामी खाना पकाउने टिममै अब जस्तै 40-40 जनाको टोलीले खाना पकाउने, हाम्रो तिनवटा टोली 40 त्यहाँ 120 120 जना थियौँ हामी।
120 जना जानुभएको थियो। हजुर
तिन ठाउँमा थियो, तिन ठाउँको एउटा मेन बिचको पोइन्टमा चाहिँ मैले चाहिँ खाना पकाइरहेको थिएँ, त्यहीँ बसिरहेको थिएँ।
हजुर।
अनि साथीहरूलाई चाहिँ भालेसाले खोजेर तरकारी खोज्नलाई गाउँतिर जानुभएको थियो।
गाउँतिर। हजुर
गाउँतिर गएपछि अनि ल यहाँ त पुरै घरमा चाहिँ माओवादी रहेछ, मलाई त हेर्नुहोस् यसरी गोली फायर हान्यो मकैबारीमा भन्ने कुरो, मकैको बारी थियो त्यति बेला बर्खाको बेला भन्ने कुरो गर्नुभयो।
हजुर। साथीले।
भनिसकेपछि ल केटा है टाढो भएर बस ड्युटी, ल पकाउनेले पकाउँदै गरौँ भनेर भनेको थियौँ। दुईवटा भाले ल्याएर, जस्तो हाम्रो टिममा दुई दुईवटा भाले भाग परेको थियो, दुईवटा भाले थियो,
हजुर। 40 जनाको टिममा दुईवटा भाले।
दुईवटा ठुल्ठुला भाले थिए। दुईवटा भालेलाई अब यसो झोलसोल बनाएर खाने त हो नि त्यहाँ, अब भने जस्तो पाइँदैन गाउँको।
हजुर।
अब माथि रोल्पाको अब भनेपछि त विकटै ठाउँ हो नि हो, कोर्चाबाङ। त्यहाँबाट पछि मैले एउटा भाले काटिसकेको थिएँ, एउटा जिउँदै थियो हेर्नुहोस्, जिउँदै थियो, यता राखेको थिएँ। भात चाहिँ गुजु गुजु उम्लिरहेको थियो। त्यति बेला तपाईँको भन्नुहुन्छ भने यस्तै माथितिर डाँडो थियो कि हेर्नुहोस्, त्यो डाँडोबाट हेर्नुहोस् यस्तरी फाएर तपाईँका ती सकेट बमहरू हेर्नुहोस् डोकाबाट ओइरह्यो हेर्नुहोस् माथिबाट, त्यो डाँडाबाट हेर्नु
डाँडाबाट भनेपछि तपाईँहरू चाहिँ भूगोलको हिसाबले भन्ने हो भने तपाईँहरू चाहिँ तल गहिरोमा हुनुहुन्थ्यो।
गहिरामा थियौँ हामी हेर्नुहोस्, गहिरामा थियौँ हेर्नुहोस्, लगभग गहिरामा भएको अवस्थामा थियौँ हामी एकदम। त्यहाँबाट पछि ल कतिपय साथीभाइहरूले त त्यो आफ्नो एमुनेसन झोला पनि सम्हाल्न भ्याएन।
सम्हाल्न पाउनु
अब मैले त्यो भाले एउटा काटेको, एउटा जिउँदै भाले त्यहीँबाट उडाइदिएँ हेर्नुहोस्। अब फायर आइसकेपछि त हतियार समात्नु पऱ्यो, अब त्यो भात पर्खेर बस्ने कुरो भएन त्यहाँ। त्यो भात छ त्यस्तै लात्ता ल्याएर छोडेर फाल्यौँ। अब त्यो आफूले खान नपाए अर्कालाई किन भनेर त्यो त्यस्तै छराछितेन बनाएर आफ्नो भारी बोकेर हतियार लिएर हामी लडाइँ सुरु भयो हेर्नुहोस्। लगभग त्यो 11-12 बजीबाट हाम्रो लडाइँ सुरु भयो हेर्नुहोस्। यस्तो यता डाँडो, यो तल हामी थियौँ गहिरोमा, यता फेरि माथि अर्को डाँडो छ हेर्नुहोस्, अलि टाढा छ, लगभग 1 किलोमिटर जति माथि छ त्यो डाँडो हेर्नुहोस्। त्यहाँबाट हामी लडाइँ सुरु भयो हेर्नुहोस्। यताबाट त्यो टोलीले हानिरहेको छ, हामी उता ब्याग हुँदैछौँ डाँडातिर, डाँडातिर ब्याग हुँदैछौँ, लड्दैछौँ लड्दै जब 11-12 बजीबाटको लडाइँ लगभग बेलुका हेर्नुहोस् 6 बज्न लागिसक्यो।
डाँडातिर।
हामी चाहिँ डाँडामा चुट्टीमा पुग्नु लाग्यौँ लगभग माथि, टकमा पुग्नु लाग्यौँ हेर्नुहोस्।
टपमा पुग्न लाग्नुभयो।
हाम्रो त्यति बेलासम्म 3-4वटा लास भइगयो हेर्नुहोस्। एउटा हातले लास बोकेको छु, एउटा हातले हतियार, अनि फायर गरेको छ, ब्याग भइरहेछ। अब त्यो लास पनि फाल्नु भएन हेर्नुहोस्।
साथीको लास।
साथीको लास, हाम्रै साथीको, दुईजना साथी मरिसके हेर्नुहोस्। त्यहाँबाट एकजना आर्मीकै साथी हुनुहुन्थ्यो, एकजना अरू युनिफाइडको साथी।
हजुर।
त्यो चुस्ता हेर्नुहोस् पुरै रगतले भिजाएको छ, त्यो लास बोकेर रातै छ हेर्नुहोस्, त्यो बोकिया छ, अब त्यही पनि लडिया छ, धौला छैन त्यति बेला नि, त्यो उकालो छ फेरि हेर्नुहोस्। जस्तै हामीलाई अब लड्दै लड्दै 12 बजेदेखि तपाईँको हाम्रो कति 6 बज्न लाग्यो हेर्नुहोस्, अँध्यारो अँध्यारो झुसमुसे हुन लाग्यो।
बेलुकीसम्म
बेलुकीसम्म त्यो हाम्रो त्यहाँबाट त्यहाँ जा पुग्ने बेला हाम्रो रात पर्न लाग्यो लड्दा लड्दै, त्यो टाइम बितेको थाहै भएन हेर्नुहोस् है। अब हामी चाहिँ बाँच्नको लागि त्यो डाँडामा चुट्टीमा चाहिँ हामीले चाहिँ कम्पाउन्ड लिएपछि बल्ल बाँध्न सकिन्छ, ल हाम्रो चाहिँ 35 जनाको टोली त्यो डाँडामा पठाउनु पऱ्यो भनेर त्यहाँ हाकिम साहबले भन्नुभयो, हाम्रो मेजर साहबले। भनिसकेपछि त्यहाँ डाँडामा ल टोली पठाऊँ भनेर टोली पठाउने बेलामा त्यो डाँडामा फेरि माओवादीले पहिल्यै क्याप्चर गरिसकेको रहेछ हेर्नुहोस्।
जुन डाँडा तपाईँहरू जान खोज्दै हुनुहुन्थ्यो
त्यता पनि जहाँ खोजेको थियौँ त्यो डाँडामा पहिले उनीहरूले कभर गरेर बसिसकेको रहेछ हेर्नु, 10-15 जना। त्यो डाँडामा पुगिसकेपछि दोहोरो फेरि उहीँ पऱ्यो हेर्नुहोस् तिनीहरूको।
माथिबाट फेरि
त्यो उनीहरू माथिबाट हाम्रो तलबाट, तर गर्दा पनि त्यो हाम्रो टोलीले तिनका 2-4 जना मारेर त्यो चाहिँ हाम्रो चाहिँ कम्पाउन्ड चाहिँ आर लिनु सफल भयो।
आर्क चाहिँ ल्याउनु भयो
त्यहाँ लिइसकेपछि त्यहाँबाट हाम्रो तलका लासहरू लगेर त्यो बिचमा थुपारीमा हाम्रा लासहरू यताका 3टा लासहरू, त्यहाँबाट उनीहरूका नि 4-5वटा लासहरू त्यहाँ थुपारेर हामी चाहिँ कम्पाउन्ड घेरेर त्यहीँ बस्यौँ हेर्नुहोस्। त्यो रातभरि त्यहीँ लडाइँ, रातिसम्म हेर्नु, बेलुकाबाट रातभरि लडाइँ लडिरह्यो भने हाम्रो गोली सिद्धिन लाग्यो हेर्नुहोस्। अब गोली छैन लास्ट लास्ट लगभग हाम्रो त लगभग 90% हाम्रो गोली सिद्धिन लागिसक्यो हेर्नुहोस्।
त्यो लेकमा।
त्यो लेकमा लड्दा लड्दा तपाईँको त्यो 12 बजेदेखि बेलुका 7-8 बजेसम्म लड्ने बेलामा हाम्रो गोली लगभग अन्तिम चरण भइसक्यो। अघिल्लो दिन खाना खाएको, त्यो दिन पनि खाना नखाएरै त्यो मासु फालेर त्यसरी हामी लडाइँमा लडिरहेछौँ, भोक भोकै लडिरहेछौँ, प्यास लागिरहेछ, भोकको त केही मतलब होइन, पानी पनि छैन हेर्नुहोस्।
भोकै त्यो डाँडामा पानी पनि छैन।
अब पानी परिदियो भने काहीँ खाल्टोमा यसो खाना हुन्थ्यो भन्ने आश लाग्छ, पानी परेर बादल त लागिरहेछ हेर्नुहोस्, छिटो पानी पऱ्यो भने अलिअलि खाल्टामा जम्मा भएको त्यही पानी पनि खाएर अझै लड्ने हुन्थ्यो भन्ने मनमा चाहिँ लागिरहेछ हेर्नुहोस्। अनि मेरो झोला त हेर्नुहोस्, त्यो जुन खानेकुराहरू भएको झोला मेरो त तलै छोडिएछ हेर्नुहोस्, त्यो ड्राई फ्रुटहरू थियो हल्का, त्यो झोला उहीँ माओवादीहरूले क्याप्चर गरेर लैजानु भयो।
हजुर,
त्यो मेरो त खानेकुरा केही पनि भएन हेर्नुहोस्, प्यास मात्रै लागिरहेको थियो। त्यसपछि त्यो डाँडामा हामीले कभर गरेर एउटा खुकुरी थियो हातमा, त्यो खुकुरीले खनेर मैले 10 मिनटमा आफू छिर्ने जस्तो लुक्न मिल्ने खाल्टो खनेर त्यो बङ्कर जस्तो बनाएर बसेँ हेर्नु ठाउँ लिएर।
हजुर, बङ्कर
सबै साथीहरूले त्यस एक्लै आफूआफूले आफआफ्नो ठाउँमा त्यो सबैले चाहिँ त्यसरी एउटा रैँचको रुखको जरामा एकदम बलियो चाहिँ मैले डिफेन्स बनाएँ हेर्नुहोस्।
एक्लैले बिचरा सबैले
त्यहाँ बनाएर बस्यो, रातभरि लड्यो हेर्नुहोस्। राति झन् 8-9 बजेबाट त हेर्नुहोस् फायर फायर तलबाट विपत्ता महिलाले कमान गरेको छ हेर्नुहोस्, पुरै महिलाले कमान,
चारैतर्फबाट ओहो माओवादीको लडाकुहरू
हजुर उता महिला कमानले कमान गरिरहेको छ हेर्नुहोस्, आइरहेको छ आइरहेको छ, हामीले हानिरहेको छ, हामीले गोली हाने माथि माथि जाने रहेछ हेर्नुहोस्, उनीहरूले तलबाट हान्छन्। त्यस्तै गर्दा रातभरि तपाईँको लगभग उज्यालो हुने लगभग राति 12 बजिसक्यो हेर्नुहोस् है।
रातको 12 बजीसम्म।
12 बजेसम्म लडाइँ लडिरह, 12 बजेपछि अलिअलि पानी पऱ्यो हेर्नुहोस्, झिसमिसे पानी पऱ्यो, पानी तिर्खा अति लाग्यो मलाई फेरि। त्यहाँबाट मसँग एउटा पोलिथिन जस्तो ओढ्नी, बर्खामा ओढ्ने प्लास्टिक हुन्न हो, त्यो प्लास्टिक थियो, यस्तो रैँचको चारवटा डालामा चारवटा टुप्पालाई यस्तै बाँधेर यस्तो गराएर बाँधेँ, त्यहाँबाट बिचमा प्वाल पारेँ हेर्नुहोस्, पानी जम्मा गरेर।
हजुर, पानी जम्मा गरे।
अब उठ्ने भने गोली लागिहाल्छ, अलि तल होचो गराएर यसरी त्यसरी चुसेर आधी घन्टासम्म चुसेँ। त्यसपछि भुँडी अलि फुल्लो भएर कि अलि जोस आयो हेर्नुहोस्। त्यसपछि फेरि लडाइँ सुरु भयो हेर्नुहोस्। त्यो पानीले गर्दाखेरि त्यो रात चाहिँ बाँच्न सफल भयो हेर्नुहोस्।
बिहान कति बजीसम्म चाहिँ लडाइँ चल्यो?
हाम्रो लगभग 5 बजेसम्म बिहान हेर्नुहोस्।
5 बजीसम्म।
हेलिकप्टर आएको थियो हेर्नुहोस् बिहान पनि, त्यो हेलिकप्टर बस्न नदिएर त्यो गोली पारी डाँडाबाट हान्ने हेर्नु फायर, त्यो हेलिकप्टरको अलिक पछाडिको भागमा लाग्यो हल्का, त्यति केही फरक भएन, फेरि उडेर गइगयो हेर्नुहोस्। त्यो लास लिनलाई आएको हेलिकप्टर बस्न सफल भएन। पछि अनि धेरै बेरपछि अनि त्यो डाँडाहरू सबै हामीले रेकी गरेर त्यो फायर गरिसकेपछि लगभग अलि दिउँसो दिउँसोतिर बल्ल हेलिकप्टर शान्त भएपछि त्यहाँको रुखसुख काटेर हामीले हेलिकप्टर बस्न मिल्ने जस्तो बनायौँ एरिया बसेर।
शान्त भयो
अनि त्यहाँ चाहिँ हेलिकप्टरबाटै हामीलाई खाना ल्याइयो,
त्यो जङ्गलमै
जङ्गलमै मासु भातहरू ल्याइयो, त्यहाँ फुटीहरू अनि लिएर आएपछि अनि त्यहीँ राखेर अनि हाकिमहरूले ल राम्रो गर्यो, ल ठिक छ बच्यो तिमीहरू बचायो ल भनेर 7वटा लास माओवादीतिरका थिए, हाम्रा चाहिँ 4वटा लास हाम्रो क्षति भएको थियो।
चारजना क्षति बेलुकीतिर त्यो माओवादीका महिला लडाकुहरूले चाहिँ कमान्डिङ गरेका थिए भन्नुभयो, के के कासुनहरू सुनिन्थ्यो सर?
अगाडि बढो अगाडि बढो ए भन्ने कराउने त्यो आइमाईको आवाज मात्रै सुनिन्थ्यो, खासै त्यस्तो स्पष्ट रूपमा बोली चाहिँ बुझिन्थेन। जस महिला महिला नै हो भन्ने कुरो हामीले चाहिँ स्पष्ट महिला कराएकै आवाज चाहिँ सुनिरहेको थियौँ हेर्नुहोस्।
महिलाहरूको वरिपरिबाट चाहिँ चारैतिरबाट चाहिँ घेरे।
अनि बिहान हामीले सर्च गर्न जाने बेलामा चाहिँ बिहान पख एकजना महिला हेर्नुहोस्, त्यो बारुद बोकेको महिला, त्यहाँबाट लगभग 18-19 वर्षको यङ महिला थिए।
हजुर,
त्यही गोली लागेछ त्यो बारुदमा, त्यही बारुद झोलै जलेछ कि पुरै आगो बलेपछि एकापट्टिको यो छातीको पुरै पुरै कालो भएको जिउँदै हेर्नुहोस्,
जिउडै
जिउँदै थियो। त्यसलाई पछि हामीले त्यहाँ ल्याएर बचाउने कोसिस गऱ्यौँ, तर पछि चाहिँ मरिहाल्नु भयो। पछि यो पुरै जलिसकेको थियो, त्यो एक झोलाको पुरै बारुदले खाइसकेको थियो।
औषधि उपचार त गर्नुभयो,
गऱ्यौँ केही टाइमसम्म बाँच्छ कि भनेर, पछि त्यो बच्न सफल भएन, धेरै जलिसकेको थियो। पछि मर्नुभयो केही घन्टापछि।
त्यस्तो अवस्थासम्म थियो।
त्यस्तो अवस्था थियो हेर्नुहोस्। भनेपछि लडाइँ धेरै लामो लडाइँ भनेको म त्यही हो हेर्नुहोस्।
लगभग बेलुकी तपाईँहरूलाई त्यसरी चारैतिरबाट आक्रमण गर्दाखेरि पानीसम्म पनि खान पाएनौ भन्नुहुन्छ, खाना त परको जाओस् होइन, त्यति बेलामा त्यो लेकमा बस्दै गर्दाखेरि मनमा अब बाँचिला जस्तो लागेको थियो सर?
थिएन त्यति बेला मलाई चाहिँ अब हामी बाँच्दैनौँ, अब लास्ट हाम्रो यही रहेछ भन्ने चाहिँ हाम्रो सोच चाहिँ त्यति बेला मलाई चाहिँ लडाइँको दौडानमा भनेकै म एकदम मेरो मुटुले ठाउँ छोडेकै त्यही ठाउँमा हेर्नुहोस्। अब यहाँ बाँचिन्न हामी, हाम्रो एरिया पनि छैन, अब हामीले चाहिँ डिफेन्स लिएका पनि छैनौँ हेर्नुहोस्। अब त्यस्तो डाँडामा छ, पाखामा छ, अब यो हतियार फालेर गए पनि मारिदिइहाल्छन् आखिरी। अब जसरी अब किन भाग्ने, अब यसै मरिन्छ उसै मरिन्छ भनेर हामी त्यसरी नै चाहिँ आत्मबल लिएर लडेर चाहिँ बाँचियो हेर्नुहोस्।
तपाईँका कमान्डरहरूले के भन्नुहुन्थ्यो त्यहाँ उच्च तहका मान्छेहरूले, अब के गर्ने लड्नै पर्छ भन्ने खालका कुराहरू आउँथ्यो?
कोही लड्नै पर्छ भन्ने पनि थियो, कसैले अब हतियार गोली सकिन लाग्यो हतियार खडा गर्ने, अब हात माथि गर्ने भन्ने पनि हल्ला थियो। अब त्यो लास्टमा अब हतियार जुन हामीले चाहिँ राति लगभग 8-9 बजेको टाइममा चाहिँ हाम्रो गोली लगभग सिद्धिन लागेको अवस्था थियो।
8-9 बजे नै
9 बजे नै, अब बिहान 12 बजेदेखिको लडाइँ छ, तपाईँको लगभग 8-9 घन्टा त हामी लडिसकेका छौँ नि त, 8-10 घन्टा जति। 10 घन्टा लडाइँ लड्ने बेलामा त लगभग तपाईँको गोली त आधा भइसकेको थियो हाम्रो। आधा हुँदा पहिल्यै त खबर त गर्नु पऱ्यो हामीले, नत्र त टाइममा आउँदैन। त्यहाँबाट हेलिकप्टरले माथिबाट आयो हेर्नुहोस्, धेरै माथिबाट हाम्रो ठ्याक्क टार्गेट हामीले देखायौँ, हामीले यही एरियामा छौँ भनेर उहाँबाट फालिदियो गोली। फाल्न त फाल्यो, त्यो गोली चाहिँ हाम्रोभन्दा लगभग 1 किलोमिटर तल खोलामा खस्यो, त्यो पायो माओवादीले हेर्नुहोस्। त्यहाँबाट फेरि फायर सुरु हेर्नुहोस्, उताबाट त्यो गोली भेटाइसकेपछि झन् अति फायर आउनु लाग्यो हेर्नुहोस्, अब आइहाल्छ क्याप्चर गर्छ कि जस्तो चाहिँ अवस्थामा फायर आयो हेर्नुहोस् हामीलाई। त्यसपछि पुरै अन्धाधुन्दा पुरै धुवाँ, त्यो तपाईँको त्यो बम बारुदका ती उसले हेर्नुहोस् सारा त्यो गन्धले सारा हेर्नुहोस् त्यस्तरी फायर आयो उताबाट।
अन्धाधुन्दा
आइसकेपछि अनि एक आधी घन्टापछि फेरि अर्कोचोटि फालिदियो माथिबाट गोली, 10,000 राउन्ड फेरि हामीले माथिबाट फालिदिएपछि हाम्रो एरियाको नजिकै खस्यो, त्यसलाई हामीले ल्याउन सफल भयौँ।
अर्को आयो 10,000 राउन्ड,
हो त्यो गोली अलि हौसला आयो।
अलि हौसला आयो।
त्यसपछि अब त हामी रातभरि चाहिँ लड्छौँ, अब चाहिँ गोली चाहिँ एकदम मिलाएर फायर गर्ने, जता पायो उतै नगर्ने भन्ने कुरो हाम्रो उच्च तहका हाकिमबाट आदेशन आयो हामीलाई, निर्देशन। त्यही अनुसार चाहिँ हामीले चाहिँ रातभरि बिताउन चाहिँ सफल भयौँ।
हतियारहरू चाहिँ कुन कुन प्रयोग गर्नुभएको थियो तपाईँहरूले?
हामीसँग त्यही एलएमजी थियो, जिपिएमजी, त्यहाँबाट एसएमजी, हामीसँग एसएलआर थियो हामीसँग, अनि मिनिमी र M16 त्यही हतियारहरू, अनि 81 पनि थियो, 81 पनि थियो, ट्विच मोटरहरू हामीसँग लगभग सेमो हतियार लगभग सबै थियो हामीसँग।
यतिहरू पनि थियो है।
हजुर
त्यो बेलुकीतिर एकदमै दुःख लाग्दो कुरा गर्नुभयो, आफू बच्नको लागि खुकुरीले खाल्डो खनेर त्यहाँ बसे भन्नुभयो है। त्यति बेलामा घर परिवारको सबैको आफन्तहरूको निकै याद आयो होला सर है त्यति बेला।
आउँछ, याद आउँछ, किन नआउने, आफूलाई दुःख कष्ट परेको बेलामा एउटा घर परिवारको याद त आइहाल्छ नि, एउटा मान्छेको मनै न हो, याद आउँछ, नआउने होइन, आउँछ अवश्य।
अब दिउँसो खाना खाने बेलैमा तपाईँले भर्खर भाले काट्दै थियो भनेर भन्नुभयो, त्यो बेलामा खानै खान पाउनु भएन तपाईँहरूले होइन, 8-9 घन्टासम्म दिउँसो लडिसक्नुभयो होइन। बेलुकी कति बजीतिर बल्ल तपाईँहरूको मुखमा चाहिँ पानी गयो सर?
हामी त्यही बेलुका त्यही लगभग 8-9 बजेतिर हल्का आकाशबाट सिमसिम सिमसिम पानी परेको थियो, बिचमा हामी लासहरू थुपारिरहेको थियौँ, सिमसिम पानी परेको थियो। अब मैले त अहिले आइडिया लगाएर ठ्याक्क प्लास्टिक बाँधेर अब त्यसरी चुसेर खाएँ। अब कसैलाई त त्यो आइडिया भएन, कसैसँग पोलिथिन पनि थिएन होला सायद। त्यही जुन अलि लासभन्दा अलि तलतिरपट्टि यस्तो खाल्टो परेको थियो, अलिक गहिरो ठाउँ, त्यसमा जम्मा भएको थियो पानी अलिकता के। साथीहरूले त्यही खानुभयो राति त्यो लडाइँको बेलामा खानुभयो, टन्न खानुभयो मजा, त्यही खाएर लड्नुभयो। अब बिहान हेर्छ भन्दा त्यो तलाउमा त रगत मात्र रहेछ हेर्नुहोस्, त्यो लासहरूको खुनहरू बगेर पुरै रातो तलाउ रहेछ पुरै हेर्नुहोस् है। बिहान पो थाहा भयो हामीलाई, अब रातिमा त देखिएन त्यो रगत हो कि पानी हो भन्ने, अलिअलि पानी पनि आइरहेको थियो, त्यो प्लस त्यो रगत थपिया रहेछ हेर्नुहोस् त्यो लासहरूको, त्यो पुरै जम्मा भएको पानी पनि खाएर त्यसरी हामी चाहिँ रातभरि काट्न सफल भयौँ। त्यही पानीले पनि हामी ज्यान बचाउन सफल भयौँ।
बेलुकी लड्न अलि अप्ठ्यारो हुन्छ होला है सर, त्यो मौसमको हिसाबले या अँध्यारो भएपछि त अलि गाह्रो हुन्छ होला नि बेलुकी बिहानभन्दा त?
धेरै गाह्रो, दिउँसोमा त आँखाले देखिन्छ, रातिमा त नजिकै आए पनि तपाईँको देखिँदैन हेर्नुहोस्।
थाहा हुँदैन।
त्यहाँ त कस्तो समर भयो भने तपाईँको अब हामी जस्तै यस्तै पड्काइराखेको हतियार तलबाट आएर यसरी समातेर तान्ने त्यस्तो समेत त्यति नजिकसम्म पऱ्यो हेर्नुहोस्।
ओहो,
त्यहाँबाट अर्कोले यताबाट फेरि गोली हान्यो अनि त्यसलाई मारेर ढालेपछि अनि त्यो हतियार छोड्यो हेर्नुहोस्।
त्यस्तोसम्म
त्यस्तोसम्म भएको छ हेर्नुहोस् त्यही लडाइँमा हेर्नुहोस्।
दिउँसो कति बजेतिरबाट शान्त भयो सर त्यो वातावरण?
त्यो त दिउँसो तपाईँको अघिल्लो दिन जुन 10-11 बजेदेखि भएको लडाइँ भोलिपल्ट त्यही 10, 12, 1 बजेतिर बल्ल चाहिँ शान्त भयो।
ब्याक भयो उताको टिम चाहिँ होइन?
उताको टिम ब्याक भयो, हामी त त्यो दिन फेरि त्यहीँ बस्यौँ।
ए, त्यही लेकमै बस्नुभयो?
त्यहीँ बस्यौँ। त्यो लासहरू त्यहीँ थियो हामीसँग, त्यो लास हामीले यता पास गर्न सकेका थिएनौँ, उताबाट गोली हेलिकप्टर आएर बस्न सकेन। एकचोटि एउटा राउन्ड लागेर गइसक्यो हेलिकप्टर, गएपछि त्यहाँ बस्न सक्ने स्थिति भएन कि, अनि फेरि अरू थप फोर्सहरू आएर डाँडाहरू सबै चाहिँ हामीले चाहिँ ड्युटी लिइसकेपछि त्यसपछि बल्ल सुरक्षाको दृष्टिकोणले अलि राम्रो गरेर भोलिपल्ट आएर त्यो लासहरू हामीले चाहिँ काठमाडौँ पठाइयो।
भएन। त्यो लेकमा चाहिँ हेलिकप्टर चाहिँ बसाल्नलाई त एकदम असहज भयो होला नि सर है?
धेरै अप्ठ्यारो थियो, त्यसलाई हामीले रुखहरू काटेर तपाईँको
त्यो तपाईँ आफै नै त्यो रुख काटेर चौर बनाउनु भयो।
त्यहाँ पुरै त्यो गुराँस र रैँचका रुखहरू थिए माथि हेर्नुहोस्, पुरा त्यो खुकुरी लिएर उसले काटेर त्यसरी चाहिँ हामीले चाहिँ हेलिकप्टर बस्न सक्ने ठाउँ चाहिँ तयार गरेर बसाल्यौँ।
त्यस्तो त्यो अनकन्तार जङ्गलहरूमा त्यस्तो लेकहरूमा थियो भनेर भन्नुभयो होइन, त्यो हेलीमा केही जानकारी दिन मिल्छ? इन्फर्मेसन हामी यहाँनिर छौँ भनेर कुनै सिग्नलहरू पठाउन मिल्छ?
हाम्रो एउटा ट्रेसर राउन्ड, एउटा बल्ने राउन्ड हुन्छ कि गोली हुन्छ, त्यो बल्नेवाला गोली त्यो उँभो फर्काएर हामीले त्यसै गोलीहरूलाई पड्काएर उज्यालो देखाइदिन्छौँ। अनि माथिबाट हेरेपछि अनि यही एरियामा रहेछ भन्ने कुरो उसले पत्ता लगाएर त्यसरी चाहिँ हामीलाई राउन्डहरू उहाँबाट खसाल्ने, यो एरियामा छ भनेर आउने, त्यसरी चाहिँ हाम्रो एरियाहरू गर्छ।
अनि अलि शान्त भइसके पछाडि त त्यो जङ्गल अपरेसनमा जानुभयो होला होइन, त्यो सर्चमा जानुभयो होला, त्यहाँ चाहिँ के के चिजहरू भेटिए सर त्यो माओवादीको लडाकुहरूले छोडेका?
त्यहाँ लगभग त्यस्ता धेरै स्याम्पूका बट्टाहरू, तपाईँका औषधिका डिब्बाहरू, जस्तै रुईहरू, रगतका ती जुन ब्यान्डेजहरू त्यो हुन्छ नि, त्यो उ गर्ने हो, त्यस्ता खालका सुईहरू, औषधिहरू, त्यस्ता अनि त्यो रगतका खोलाहरू त्यस्ता हामीले त्यस्ता फेला पार्यौँ।
ब्यान्डेज।
लगभग तिन चारवटा त हतियार पनि फेला पारेका थियौँ वरिपरि नै।
हजुर।
त्यस्तै लगभग म्यागजिनहरू, राउन्डहरू पनि लगभग अलिअलि हामीले फेला पार्यौँ।
माओवादीका शवहरू पनि फेला पार्यो भनेर भन्नुभयो, कतिजना भन्नुभयो?
हामीले त्यही 4जना सब फेला पार्यौँ।
त्यहीँ छोड्नुभयो कि?
त्यहीँ छोड्यौँ हामीले।
ए त्यही गाड।
त्यतै गाडेर छोडिदियो।
ए त्यसपछि तपाईँहरू गाउँमा जाँदाखेरि गाउँको वातावरण चाहिँ कस्तो थियो सर? जनताहरू कतिको त्रसित हुनुहुन्थ्यो?
तर त्यो गाउँमा जनतै थिएन, मान्छे थिएन त्यहाँ वरपर त। त्यो अलिअलि भएको मान्छे पनि कता भागिसक्नु भएको थियो डरले।
डरले।
त्यहाँ एउटा रातभरि पड्किया हुनाले अब यहाँ मर्छ, अब हामी त कहीँ ठाउँ गएर बाँच्नुपर्छ भन्ने उहाँहरूलाई भयो होला नि त। त्यो भएको कारणले त्यहाँ गाउँै छोडेर कता कता टाढा टाढा बस्नुभयो होला सायद, त्यहाँ हुनुहुन्थेन कोही पनि हेर्नुहोस्।
त्यस्तो दुःखदायी दिनहरू बिताइयो सर हामीले नेपालीहरूले होइन, मुलुकले त्यसरी बितायो। विशेष गरेर सर्वसाधारण जनताहरू जो माओवादी पक्षबाट पनि पीडित भए र राज्य पक्षबाट पनि पीडित भए। कुन दिन कहाँबाट आएर मर्ने हो थाहा थिएन रोल्पा रुकुमको जनताहरूलाई होइन। तपाईँहरू अपरेसनमा जाँदाखेरि गाउँमा जाँदै गर्दाखेरि त्यहाँका गाउँलेहरूबाट चाहिँ सूचना चाहिँ एकदमै बलजफ्ती गरेर होइन, एकदमै निर्मम खालका तरिकाहरू अपनाएर चाहिँ सूचनाहरू ल्याइन्थ्यो भन्ने छ नि सर। तपाईँ एउटा सिपाही जो रोल्पा रुकुममा डुल्नुभयो होइन, तपाईँहरू त्यसरी नै सूचना लिनुहुन्थ्यो
त्यस्तो होइन खासै। हामी कस्तो हुन्थ्यो भने अब त्यहाँ गाउँमा गएर हामी सोध्ने उसमा जान्थ्यौँ। अब जस्तै हाम्रो उहाँहरूले भाषा नबुझ्नु भएको कि खै के हो, अब भर्खरका हामी जस्ता जवानहरू त्यहाँ हुनुहुन्थेन, भेटिनुहुन्थेन।
गाउँमा?
5 वर्षदेखि मुनिका बच्चा र 60 वर्षभन्दा माथिका वृद्धहरू मात्रै। जस्तै हामीलाई मासु खान मन लाग्यो यो टोलीलाई, अब त्यहाँ सुँगुर बुङ्गुरहरू छन्, त्यहाँ सब छन्, टन्नै छन्। अब त्यो पैसा लाने मान्छे छैन, त्यो दिने मान्छे छैन। डेटो हामी चाल पार्नु भन्नुहुन्छ, त्यहाँहरू सोधेर पैसा लानुहोस् बाजे, ल कति हो यसलाई दिनुहोस् हामीलाई यो खसी भन्दाखेरि डेटो चाल पार्नु भन्ने। अब त्यो बुढा बुढा 5 वर्षदेखि मुनिका बच्चा मात्रै छन्, अरू मान्छे कोही छैन गाउँमा हेर्नुहोस्।
त्यस्तो अवस्था थियो है।
त्यस्तो अवस्था थियो हेर्नुहोस्। अब त्यो कसरी हामी अब त्यो बुढाबुढीलाई के सोध्ने, अब के भन्ने, तिनले त केही चालै बान्न भन्छौँ। तिनले बुझ्न हाम्रो भाषा या बुझ्नुहुन्थ्यो या बुझ्नुहुन्थेन, या त्यो बोल्न चाहेर हो कि नचाहेर हो, डेटो चाल बान्न भने सकियो हेर्नुहोस्। त्यही भन्ने मात्रै हो हामीले, अरू केही नभन्ने, त्यस्तो अवस्था थियो हेर्नुहोस्।
त्यसपछि तपाईँहरू त्यो कोर्चोबाङको लडाइँबाट चाहिँ फर्किसके पछाडि कति दिन पछाडि सदरमुकाममा आउनुभयो?
हामी त्यसको लगभग 2 दिन पछाडि हामी चाहिँ सदरमुकाम फिर्ता भयौँ।
2 दिन पछाडि।
फिर्ता भएर जे होस्
घाइतेहरू पनि हुनुभएको थियो?
घाइते पनि 2-3 जना हुनुहुन्थ्यो, उहाँहरूलाई त्यो हेलिकप्टर वहीँबाटै हामीले उतै काठमाडौँ पठाइसकेका थियौँ।
हजुर।
खासै त्यस्तो सिरियस घाइते हुनुहुन्थेन, अलिअलि जस 3 जना जति घाइते हुनुहुन्थ्यो, 4 जना चाहिँ सब चाहिँ हाम्रो चाहिँ क्षति भएको थियो।
रोल्पाको त्यो कोर्चोबाङको लडाइँ भनेको तपाईँ एकदमै मृत्युसँग नजिक रहेर चाहिँ फर्केको दिन रहेछ त्यसो भए त।
हजुर हजुर, एकदम एकदम मेरो जीवनमै सबभन्दा ठुलो लडाइँ भनेकै लामो लङ टाइमसम्म लडेको लडाइँ नै मेरो त्यही हो हेर्नुहोस्, जागिर पिरियडमा।
त्यसरी बुझेँ।
तर यो गोली पड्काउँदाखेरि मेरो यो हेर्नुहोस् यत्रो भएको थियो सुन्निएर, मैले लगभग 766 राउन्ड मैले फायर गरेको, एकदम धेरै गोली फायर गरेको मेरो पहिला त्यही नै हो एकदम।
766 राउन्ड एक्लैले
मैले मात्रै एक्लैले एकजनाले
शून्य थियो।
यो सुन्निएर यत्रो भएको थियो हेर्नुहोस्, 2-3 यो हातहरू पनि अब एकदम तपाईँको उ गरेर यो जुन यहाँ पड्किने बेला यहाँ जस्तो ब्याग जान्छ नि त, त्यो ब्याग थर्काउँछ क्या यस्तो, त्यो गोली अगाडि जाने बेला पछाडि धकेल्छ नि त, त्यसरी हानेर यहाँ यति भएको हेर्नुहोस्, यो सुन्निएर हेर्नुहोस्।
त्यो चाहिँ कस्तो त्यो हतियार समाउँदाखेरि?
त्यहाँबाट बुट हेर्नुहोस्, अब हामी लगभग 7-8 दिन भएको थियो त्यो बुट नखोलेको। यी खुट्टाहरू हेर्नुहोस् पुरै त्यो फतक्क त्यो जुन त्यो कुकरमा हालेर गलाएको हुँदैन त्यस्तो हेर्नुहोस्, खुट्टा पाकेर त्यो हिँड्दाखेरि के अब बुट खोल्ने कुरो हुँदैन त्यहाँ, अब खोल्ने चान्स पनि हुँदैन नि त। त्यस्तो अवस्थामा पनि त्यसरी लडेर चाहिँ हामीले ज्यान बचाउन सफल भइयो सर।
तपाईँहरू त्यो कोर्चबाङबाट पैदल हिँडेर आउनुभयो कि फेरि हेलीबाट आउनुभयो?
पैदल हो भेली त अब त पैदलै हिँडेर फेरि त्यो सुन्निएका खुट्टाहरू त्यस्तै हतियार बोकेरै ती आफ्ना खाने ओढ्ने ओछ्याउने सबै हाम्रो लगभग 40-45 किलोको हाम्रो पुरै त्यो हुन्छ हेर्नुहोस्, त्यो एमुनेसनहरू बोकेर हतियार हात हतियार एमुनेसनहरू बोकेर हामी चाहिँ पैदल फेरि फिर्ता सदरमुकाममा भयौँ।
पैदल। त्यो सुन्नेका खुट्टाहरू, एमुनेसनहरू।
एकदम खुसी लाग्यो आएर जित्यो लडाइँ।
हजुर। हुन त अब सबै कुराहरू सोध्न नमिल्ला, तपाईँ अवकाशमा निस्केको एकजना सिपाही हुनुहुन्छ होइन? एकजना सिपाहीको मस्तिष्कमा त्यो आफ्नै सहयोद्धा, आफ्नै अगाडिसँगै भाले काट्दै गरेको साथी चाहिँ को लास चाहिँ शव चाहिँ मैले काँधमा राखेर उक्लिँदै गर्दाको पीडा कस्तो थियो भन्नुभयो अगाडि होइन? त्यसरी साथी आफ्नै आँखा अगाडिबाट गुमाउँदाखेरि एउटा राज्यको सिपाहीलाई कस्तो लाग्दो रहेछ सर मनमा चाहिँ?
मनमा धेरै पीडा त हुन्छ नै, अब के गर्ने, पीडा मानेर पनि त्यो पीडातिर लाग्नुभन्दा पनि त्यहाँ त अब आफ्नो कसरी छ ज्यान बचाउने कुन आइडियाले चाहिँ कसरी के गर्ने भन्ने कुरो त्यति बेला एकदम छिटो दिमाग चलाउन सक्ने मान्छे मात्रै त्यहाँ सफल हुन्छ हेर्नुहोस्। तर त्यो पनि मेरो नजिकैको साथी मर्थेन होला सायद, त्यो अलिकता कस्तो भने अलिकता अब के होला र भन्ने जस्तो अलिकता उठेर अलि हिँड्यो कि त्यो बढी, जस्तै अलि नुङ्गेर अलि लडाइँ लड्दाखेरि कहिले पनि अलिकता टाउको बचावट गरेर लड्नुपर्ने ठाउँमा उसले चाहिँ अलिकता खुल्ला रूपमा अलिकता अलि छुट्टै पारामा गएको थियो त्यो मान्छेले, त्यस्तै फायर गर्दै अगाडि गइरहेको थियो, नजिक म सँगसँगै छौँ, यस्तै सँगसँगै छौँ।
हजुर, कस्तो अवस्थामा छ? ए ए हजुर,
ए मिथुन मेरो त यहाँ के अप्ठ्यारो अप्ठ्यारो चसक्क भयो यार भनेर भन्यो।
ए हजुर,
त्यहाँबाट भन्दाखेरि खै यता भनेपछि हेर्थ्यो कि त्यसो, त्यहाँबाट पुरै ब्लड आइरहेको थियो हेर्नुहोस्। मैले अनि यो भागमा अनि पुरै ब्लड आइरहेको थियो, मैले चुस्ता च्यातेर अनि त्यसरी त्यहीमा बाँधिदिएँ हेर्नुहोस्।
यो भागमा तपाईँले आफ्नो कपडा च्यातेर
मेरो कपडा च्यातेर बाँधिदिएँ त्यसलाई। त्यति गर्दा पनि रोकिनँ। अब त्यो त गोली लागेको त भइगयो, ठुलो थियो घाउ, उता अगाडि त सानो थियो, पछाडितिर बङ्गै गएको थियो कि पुरै, त्यो पुरै यत्रो घाउ छ, पुरै रगत छुरछुर छुरछुर गइरहेको थियो। मैले त्यो पुरै मेरो कपडा च्यातेर यसरी बाँधिदिएँ।
बलियो हुनुहुन्थ्यो उहाँ चाहिँ
त्यति गर्दा पनि भएन। त्यहाँबाट त्यो मेडिकलको साथीलाई पछि बोलायौँ र त्यसलाई अनि सबै गराएर अनि त्यसलाई अलि रगत थाम्न लगायौँ, जस बाँचिरहेको थियो त्यो त। त्यसपछि काठमाडौँ पठाऊँ भन्ने कुरो भयो, पठाउँदा पठाउँदा हेलिकप्टरमा हालेर बिच बाटोमा लाने बेला मरिहालेछ हेर्नुहोस्, बाँध्न सकेन।
त्यो साथी पनि। हिजो त्यो माओवादीको 10 वर्ष युद्धको बेलामा तपाईँ एउटा राज्यको युनिफाइड कमान्डोको एकजना सिपाही भएर जिम्मेवारी निर्वाह गर्नुभयो, राज्यको निम्ति भनेर लड्नुभयो, थुप्रै लडाइँहरूमा सहभागी हुनुभयो, छेउछाउबाटै आफ्नै आँखाको अगाडिबाट साथीहरू गुमाए भन्नुहुन्छ होइन, कैयौँ ठाउँमा घाइते भए भन्नुहुन्छ, कैयौँ दिनहरू भोकै लडे भनेर भन्नुहुन्छ। यी सबै कुराहरू फर्केर हेर्दाखेरि एकजना सिपाही, त्यो सिपाही जो अहिले अवकाशमा निस्केको छ होइन, भन्न मिल्छ भने हिजोको दिनहरूप्रति थोरै के भन्नुहुन्छ सर?
त्यही हो। अब त्यति बेला हामी जुन अब लडाइँको मोर्चामा थियौँ, अब त्यतिको बेला अबको हिसाबमा चाहिँ हामी जुन नेपाली, उहाँ पनि नेपाली, हामी पनि नेपाली दाजुभाइ थियौँ। त्यति बेला पनि हामी दुइटै नेपाली साथीभाइ जस्तै थियौँ के अरे। आजभोलि पनि त्यहाँ म त्यो घटनामा थिएँ म पनि भन्ने साथीहरू यहाँ पनि अहिले कहिलेकाहीँ भेटिनुहुन्छ, बसेर हात मिलाएर चिया खाने। हामी चाहिँ अझै पनि एक आपसमा त्यस्तो केही पनि अहिलेसम्म छैन हामीसँग, जे होस् राम्रै छ, ठिकै छ। अहिले त्यस्तो रिस राग भन्ने कुरो त्यो केही, हामी नेपाली दाजुभाइ हो। हामी त एउटा परिप्रेक्ष्य र एउटा हाम्रो जुन राजनीतिक एउटा उसमा थियौँ हामी त्यति बेला होइन। अहिले चाहिँ हामी त्यस्तो रिस रागमा केही पनि छैन। आउने साथीहरू बोल्ने, अहिले माओवादी साथीहरू पनि धेरै हुनुहुन्छ मेरो चिनेको, आउनुहुन्छ, बस्छौँ, हात मिलाउँछौँ, ओ यार मिथुन सर भन्नुहुन्छ, त्यस्तो केही छैन सर, अहिले एकदम खुसी छ।
एकदमै राम्रो छ।
हजुर
हजुर, हिजो त्यो एउटा इतिहास थियो, त्यो इतिहासमै सीमित छ।
हजुर हजुर, त्यो इतिहास थियो, एउटा राजनीतिक पाटो थियो। हामी त्यति बेला हामी दुइटै त्यस्तै तरिकामा हामी लडिरहेको थियौँ, तर हामी त्यही हिसाबले नै हामी अहिले सम्झिन्छौँ कि हामी दुइटै हामी चाहिँ नेपाली दाजुभाइ नै हौँ, त्यस्तो चाहिँ केही पनि छैन भन्ने।
हिजोको त्यो विगतप्रति कुनै गुनासो पनि छैन, आरोप प्रत्यारोप पनि छैन होइन, दुखेसो पनि छैन।
हजुर हजुर, केही छैन एकदम।
आज समयको व्यस्तताको बावजुद पनि हामीलाई समय निकालिदिनु भयो र युद्धभित्रका केही कुराहरू, एउटा सिपाहीको जिन्दगीका कुराहरू बोलिदिनु भयो सर, त्यसको लागि म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।